पटक पटक विभाजनको मार खेपेको एकीकृत माओवादीद्वारा 10वटा घटकसँग एकता घोषणा, परिवर्तनको एजेण्डा कमजोर बनाउन खोजिएकाले मिल्नु परेको अध्यक्ष दाहालको भनाई। अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन काठमाडौँमा शुरू, बुद्धको जन्मस्थल र बौद्ध दर्शनको शुरूआत नेपालबाट भएको सन्देश विश्वव्यापी बनाउने उद्देश्य। मुलुकभित्रै 2 वर्षमा पेट्रोलियम पदार्थ उत्पादन गर्ने प्रधानमन्त्री ओलीको भनाई, आफूले विकास योजना ल्याउँदा अनावश्यक टिप्पणी हुने गरेको गुनासो। भारतमा 5 राज्यको विधानसभा निर्वाचनको नतिजा आउन शुरू, पश्चिम बंगालमा ममता ब्यानर्जी नेतृत्वको पार्टीलाई फराकिलो अग्रता। र श्रीलंका विरूद्धको पहिलो टेस्टमा इंग्ल्याण्डको फितलो शुरूआत। नमस्कार, कान्तिपुर डायरीका साथमा पार्वता र म पवन। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
दशक लामो सशस्त्र द्वन्द्व अन्त्य गर्दै राजनैतिक मूलधारमा आएपछि पटक पटक विभाजनको मार खेपेको एकीकृत माओवादीले समान विचारधारा भएका 10वटा घटकसँग एकता गरेको छ। दोस्रो संविधान सभा निर्वाचन अघि पार्टी विभाजन गरेका मोहन वैद्य नेतृत्वको माओवादीबाट अलग भएका रामबहादुर थापाको समूह तथा मणि थापा, मातृका यादव र नेत्रविक्रम चन्दको पार्टी छाडेका केही नेता समेत एकीकृत भएका छन्। राजधानीमा आज आयोजित संयुक्त एकता अधिवेशनले 10वटा पार्टी र समूहबीच एकीकरण घोषणा गर्दै पार्टीको नाम नेकपा माओवादी केन्द्र राखेको छ। अधिवेशनले नयाँ पार्टीको नेतृत्वमा पुष्पकमल दाहाललाई निरन्तरता दिँदै यो वर्षको अन्त्यसम्म एकता महाधिवेशन गर्ने निर्णय समेत गरेको छ। एकता अधिवेशनमा बोल्दै अध्यक्ष पुष्पकमल दाहालले परिवर्तनका एजेण्डालाई कमजोर पार्न खोजिएकाले माओवादी शक्तिबीच एकता गरिएको बताउनुभयो।
माओवादीलाई कमजोर पारेपछि, माओवादीलाई विभाजित गर्दै लगेपछि परिवर्तनका एजेन्डा ध्वस्त पार्न सकिन्छ र फेरि कहीँ न कहीँ कुनै न कुनै कुनाबाट राजतन्त्र फर्काउने सपना देखेका प्रतिक्रियावादीहरूको पराजय र मृत्युको दिन सुरु भयो भनेर पनि म भन्न चाहन्छु।
देशभरबाट आएका सयौं नेता तथा कार्यकर्तालाई सम्बोधन गर्दै उत्साहित भएका दाहालले माओवादीको विजय दिन प्रारम्भ भएको समेत दावी गर्नुभयो। संघीय संरचना अनुसार प्रत्येक निर्वाचनमा भाग लिएर पार्टीलाई शक्तिशाली बनाउने दाहालको दावी थियो।
र आउने दिनमा स्थानीय होस्, प्रादेशिक होस्, संघीय निर्वाचनमा प्रतिस्पर्धा गरेर जाने र पार्टीलाई गाउँ गाउँ र टोल टोलसम्म विस्तार गरेर भर्खरै हामी शान्ति प्रक्रियामा आउँदा जस्तो जीवन्त पार्टी थियो, अबका दिनमा आउने निर्वाचनहरूमा पनि त्यस्तै जीवन्त बनाएर जनताका दैनिक समस्या समाधान गर्ने कुरा पनि हामीले गरेका छौं।
उहाँले वैद्य समूह र नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईलाई समेत एकतामा आउन आग्रह गर्नुभयो। बुजुर्गलाई लिएर नयाँ शक्ति निर्माण नहुने दाहालको भनाइ थियो। संयुक्त एकता अधिवेशनले महाधिवेशनका लागि 679 सदस्यीय आयोजक समिति गठन गरेको छ। आगामी 9 गते एकता संयोजन समितिको बैठक बसेर पार्टी पदाधिकारी र पोलिट ब्यूरो गठन गर्ने माओवादी केन्द्रको तयारी छ। यसैबीच एकीकरण घोषणा कार्यक्रममा सहभागी माओवादी नेता तथा कार्यकर्तालाई विभिन्न समयमा विभाजित माओवादी एकीकरण हुनुलाई तपाईले कसरी लिनु भएको छ भनी आजको भक्सपपमा सोधेका छौं।
नन्दलाल शर्मा बन्जाडे। नयाँ सुरुवात छ, नयाँ जागर छ। देश र जनताको लागि हक हितको लागि माओवादी एक भएर देश र जनताको लागि लाग्ने र नयाँ नेपाल र नयाँ इतिहास कायम गर्ने हाम्रो अठोट छ।
म रेवन्त जीसी पार्टी एकदमै ठुलो उचाइमा पुगेको छ अहिले, त्यसले गर्दाखेरि अति राम्रो भएको छ हामीलाई।
दयाराम बस्याल। यो त पार्टी एकता भनेको एउटा इतिहासमा नयाँ प्रकारको एकता लाग्यो क्या मलाई यो, किनभने यो पार्टी माओवादी पार्टीको एकता हो। यो माओवादी पार्टी त के हो भने नयाँ पार्टी होइन, नयाँ जनयुद्धबाट आएको पार्टी। बिचमा चाहिँ पार्टी टुटफुट भएको कारणले पार्टी चाहिँ शिथिल भयो, कमजोर भयो होइन, जनताले पनि अलि दुःख पायो भनौँ न। तर अहिले नयाँ तरिकाले जुन एकता भएको छ यो चाहिँ मलाई लाग्छ यो साँच्चै चाहिँ अब नौलो हो भन्ने लाग्छ।
आरसी नेउपाने माओवादी मात्रै नभएर अन्य कम्युनिस्ट घटकहरूको बीचमा पनि बृहत क्रान्तिकारी एकता अनिवार्य हो। इतिहासले निर्देश गरेको अनिवार्य आवश्यकता र यो आवश्यकतालाई पूरा गर्नको निम्ति विभाजित माओवादी घटकहरूको बीचको बृहत क्रान्तिकारी ध्रुवीकरण एकताबाट युगान्तकारी भूमिका खेल्नेछ। त्यसकारण यसको ऐतिहासिक अर्थ छ भन्ने मलाई लाग्छ।
गौतम बुद्धको जन्मस्थल र बौद्ध दर्शनको शुरूआत दुवै नेपालबाट भएको सन्देश विश्वव्यापी रूपमा पुर्याउने उद्देश्यले काठमाडौँमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन शुरू भएको छ। 28 देशका 400 बढी प्रतिनिधि सहभागी भएको सम्मेलनमा बौद्ध दर्शन सम्बन्धी विभिन्न 32वटा कार्यपत्रमा बहस हुँदैछन्। सम्मेलनले बौद्ध दर्शनको बृहत्तर प्रचार र धार्मिक पर्यटन प्रवर्धनमा सहयोग पुग्ने नेपाल सरकारको विश्वास छ। काठमाडौँमा आज आयोजित सम्मेलनको उद्घाटन सत्रमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मेलन बुद्ध जन्मस्थल लुम्बिनीको प्रवर्धन तथा विकासका लागि कोशेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो।
उहाँले बुद्ध जन्मस्थल र बौद्ध दर्शनबारे फिजाइएका भ्रम चिर्न समेत सम्मेलन सफल हुने बताउनुभयो। सम्मेलनमा अन्तर्राष्ट्रिय समुदायको प्राज्ञिक व्यक्तिहरूको उपस्थितिले बौद्ध दर्शन प्रवर्धन गर्न पनि हौसला प्राप्त भएको उहाँको भनाइ थियो। सम्मेलन भोलिसम्म चल्नेछ। बौद्ध सम्मेलनको समापनपछि पर्सि शनिबार 2560औं बुद्ध जयन्ती राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा मनाउने तयारी सरकारले थालेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 2 वर्षभित्र मुलुकभित्र नै पेट्रोलियम पदार्थको उत्पादन गरेर आत्मनिर्भर हुने गृह कार्यमा सरकार जुटेको बताउनु भएको छ। विदेशबाट ल्याइने इन्धनको साटो स्वदेशमै उत्पादन गरेर मुलुकलाई आत्मनिर्भर बनाउन सकिने प्रधानमन्त्री ओलीको भनाइ छ। राजधानीमा आज एमालेको भ्रातृ संगठन प्रेस चौतारीको अधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले 2 वर्षभित्र पेट्रोलियम पदार्थको उत्पादन गर्न सम्भव भएको बताउनुभयो।
फलाम खानी पत्ता लगाइसक्यौँ, अब उत्खनन त्यसको प्रशोधन सुरु हुन्छ। 10 खर्ब बराबरको नेपालको एक वर्षको सिँगै बजेट जति त्यो खानी एउटाबाट आउने हो। दैनिकमा हामीले उत्खनन सुरु गरेका छौँ। अब यो सर्वे गरिसक्यौँ, उत्खनन गर्दैछौँ। अब हामी अलिकति त्यसलाई चाहिँ अन्तिम निष्कर्ष पुर्याउन बाँकी छ कि कति तेल त्यहाँभित्र छ र कहाँनिरबाट निकाल्नुपर्छ, त्यसको हामी सर्वे गर्दैछौँ। दक्षिणको तेल हाल्दा हाल्दा हैरान भइयो, उत्तरको तेल हाल्ने इच्छा नगरौँ, अब आफ्नै तेल बनाउने म भन्न चाहन्छु। 2 वर्षभित्र नेपालमा आफ्नै पेट्रोल, 2 वर्षभित्र हामी पेट्रोल उत्पादन गर्दैछौँ।
उहाँले नवलपरासीमा 10 अर्ब रूपियाँ भन्दा बढ़ीको आमदानी हुने फलाम खानी फेला परेकाले त्यसको उत्खननमा सरकार लागेको बताउनुभयो। आफूले विकासको योजना ल्याउन लाग्दा कतिपयले अनावश्यक टिप्पणी हुने गरेको ओलीको गुनासो थियो। अर्को प्रसंगमा प्रधानमन्त्री ओलीले आन्दोलनरत मधेसी मोर्चालाई सहमतिमा आउन आग्रह गर्नुभएको छ।
राजधानी केन्द्रित आन्दोलनलाई थप 10 दिन लम्ब्याएको संघीय गठबन्धनले आज दोस्रो दिन ललितपुरको मंगल बजारमा प्रदर्शनसहित सभा गरेको छ। त्यसअघि लगनखेलबाट निकालिएको र्याली मंगल बजारमा पुगेर सभामा परिणत भएको थियो। सभालाई गठबन्धन आबद्ध दलका दोस्रो तहका नेताहरूले सम्बोधन गरेका थिए। पहिलो चरणको प्रचारात्मक आन्दोलन सकिएपछि दोस्रो चरणको कार्यक्रम अन्तर्गत गठबन्धनले काठमाडौँ उपत्यकाका तीनै जिल्ला पोखरा र वीरगंजमा सभा गर्न लागेको हो। यसअघि हिजो गठबन्धनले काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकामा सभा गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कंग्रेस भ्रातृ संगठन नेवी संघले कालोबजारी, महँगी र शैक्षिक माफिया विरूद्ध राजधानीमा आज प्रदर्शन गरेको छ। काठमाडौँ जिल्ला नेवी संघको संयोजनमा भएको प्रदर्शनमा नेवी संघका 1000 बढ़ी विद्यार्थीको सहभागिता थियो। एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारले कालोबजारियालाई प्रश्रय दिएको भन्दै उनीहरूले व्यंग्यात्मक प्रदर्शन गरेको नेवी संघ नेता युपी लामिछानेले जानकारी दिनुभयो। नेवी संघले महँगी विरूद्ध आगामी 10 गते प्रधानमन्त्री निवास बालुवाटारमा प्रदर्शन गर्ने भएको छ।
अथक संगीत साधना र सृजनाबाट राष्ट्रलाई विशेष योगदान पुर्याएको भन्दै नेपाल प्रहरीले संगीतकार अम्बर गुरुङलाई सम्मान गर्ने भएको छ। नेपालको राष्ट्रगानका संगीतकार समेत रहेका गुरुङलाई नेपाल प्रहरीले 5 लाख रूपियाँ नगद तथा प्रमाणपत्रले सम्मान गर्न लागेको हो। अम्बरका छोरा राजु गुरुङका अनुसार नेपाल प्रहरीले छिटै एउटा औपचारिक समारोह आयोजना गर्ने जानकारी दिएको छ। यसअघि नेपाली सेनाले समेत स्रष्टा गुरुङको सम्मानमा 2 लाख रूपियाँ प्रदान गरेको थियो। नेपाली सेनाको रातो र चन्द्र सूर्य गीतका संगीतकार पनि अम्बर गुरुङ नै हुनुहुन्छ।
सशस्त्र द्वन्द्वका बेला बेपत्ता पारिएका व्यक्तिका परिवारले छानबिन आयोगले शुरू गरेको उजुरी संकलन प्रभावकारी नभएको गुनासो गरेका छन्। राजधानीमा आयोजित अन्तर्क्रियामा बेपत्ताका परिवारले उजुरी संकलनमा सबैको पहुँच नपुगेको र आयोगको तर्फबाट प्रभावकारी काम हुन नसकेको बताएका छन्। कार्यक्रममा बेपत्ता नागरिक समाजका अगुवा एकराज भण्डारीले देखावटी रूपमा आयोग बनेकाले उसको काम प्रभावकारी हुन नसकेको बताउनुभयो। मानवाधिकार आयोगका सदस्य गोविन्द शर्मा पौडेलले बेपत्ता नागरिकको चासो संवेदनशील भएकाले सरकारले उनीहरूको मुद्दालाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। अधिकारकर्मी चरण प्रसाईले राज्यले बेपत्ता नागरिक र उनीहरूका परिवारप्रति न्याय गर्न नसकेको बताउनुभयो।
बाँकेको नेपालगंज स्थित ग्लोरिया बस पार्क नजिकै ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। ना 4 ख 7134 नम्बरको ट्रकले 3 जना सवार भे 2 प 9025 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिँदा गम्भीर घाइते भएका दुईजनालाई उपचारका लागि अस्पताल लैजाँदा गर्दा बाटोमा मृत्यु भएको हो। गुलेरिया 8 की 57 वर्षीय शोभादेवी पराजुली र 30 वर्षीय माधुरी पराजुलीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका मोटरसाइकल चालक 26 वर्षीय मनोज सनोज पराजुलीको भने नेपालगंज नर्सिङ होममा उपचार भइरहेको छ। ठक्कर दिने ट्रक र चालकलाई जिल्ला प्रहरी कार्यालय बाँकेले नियन्त्रणमा लिएको छ।
तेस्रो कान्तिपुर हिसान शैक्षिक मेला राजधानीको भ्रिकुटी मण्डपमा शुरू भएको छ। एसएलसी दिएर बसेका र कक्षा 12 उत्तीर्ण विद्यार्थीलाई लक्षित गरी परामर्शका लागि उच्च माध्यमिक विद्यालय संघ नेपाल हिसान र कान्तिपुर पब्लिकेशन्सले संयुक्त रूपमा मेला आयोजना गरेको हो। मेलाको शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले उद्घाटन गर्नुभयो। सो क्रममा मन्त्री पोखरेलले नेपाल शैक्षिक गन्तव्य बन्न सक्ने सम्भावना रहेको भन्दै गुणात्मक शिक्षामा जोड़ दिन शैक्षिक संस्थाहरूलाई आग्रह गर्नुभयो। उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ शुरू भएको मेला 4 दिनसम्म चल्नेछ। मेलामा विभिन्न 99 शिक्षण संस्थाको स्टल राखिएको छ भने अभिभावक, विद्यार्थी र सर्वसाधारणलाई निशुल्क प्रवेश दिने आयोजकले जनाएको छ। विद्यार्थीलाई परामर्शका लागि सेमिनार वर्कसपमा सहभागी गराइनेछ। मेला प्रवेशका क्रममा विद्यार्थीलाई भराइएको फारमको आधारमा मेला अवधिभर हरेक साँझ चिट्ठाका आधारमा छात्रवृत्तिको नतिजा पनि प्रकाशन गरिनेछ। त्यसबाट करिब 500ले छात्रवृत्ति पाउने हिसानका अध्यक्ष रमेश सिलवालले बताउनुभयो। मेलाको 2 लाख भन्दा बढ़ीले अवलोकन गर्ने आयोजकको अनुमान छ।
एमाले समर्थित पत्रकारको संगठन प्रेस चौतारी नेपालको 8औं राष्ट्रिय अधिवेशन काठमाडौँमा आज शुरू भएको छ। चौतारीको अधिवेशनमा मुलुकभरबाट 700 जनाको सहभागिता छ। चौतारीको नयाँ नेतृत्वका लागि माधव नेपाल र गणेश बस्नेतको प्यानल चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। अधिवेशनले नयाँ विधान समेत बनाउनेछ। चौतारीले संघीय संरचना अनुसार कार्य समिति चयन गर्दैछ।
रारा राष्ट्रिय निकुञ्ज अन्तर्गत मध्यवर्ती क्षेत्रभित्र रहेका बस्तीहरूमा बँदेलले बाली खाएर सखा बनाएको छ। मुर्मा, झ्यारी, टोप्ला, कोटिला, रुम, सेरी, माथि तुम लगायत बस्तीहरूमा बँदेलले स्थानीयको आलु, सिमी, जौ, गहुँ बाली खाएर सखा बनाएपछि स्थानीयवासी चिन्तित भएका छन्। यो वर्ष बँदेलले धेरै बाली नष्ट बनाएको स्थानीयको भनाइ छ। बँदेल मारियो भने निकुञ्जले कार्यवाही गर्ने भएकाले बाली संरक्षण गर्न कठिनाई भएको स्थानीय देवी कृष्ण रोकाएको भनाइ छ। मुर्मा गाउँका करिब 60 घरधुरीको आलु बँदेलले खाएर सखा बनाएका छन्।
कान्तिपुर डायरीमा अब काभ्रे डायरीको पालो।
काभ्रे डायरीमा नगेन्द्र अधिकारीको नमस्कार। भूकम्प पीडितको व्यक्तिगत खाता खोल्ने बारे निर्णय नहुँदा आवास अनुदानको लागि आएको 4 करोड 85 लाख रुपियाँ जिल्ला विकास समितिको खातामा नै थुपिएको छ। पुनर्निर्माण प्राधिकरण मार्फत जीविसको खातामा आएको रकम सम्बन्धित गाविस मार्फत पीडितको खातामा पठाउने व्यवस्था हुन सकेको छैन। आवास निर्माण सम्झौता भएको एक महिनासम्म पनि जिल्लाका भूकम्प पीडितको बैंक खाता नखुल्दा पहिलो किस्ता बापतको रकम अझै जान नसकेको हो। आफूले पढेको गाउँको विद्यालय भूकम्पले भत्किएको थाहा पाएपछि जापानमा चियाको रकम कटाएर युवाले गरेको सहयोगले सचिव खर्कको मल्लबी निमावि र सर्वद्वार माविको 3-3 कोठे पक्की भवन बनेको छ। जापान बस्ने इन्द्र दोङको व्यक्तिगत पहलमा जुटेको 8 लाख रकमले विद्यालय भवन बनेको हो। अमेरिकाको नेब्रास्कामा बस्ने नेपालीहरूको एक समूहले भूकम्पले क्षतिग्रस्त विद्यालय भवनको लागि सहयोग पठाएका छन्। सडकका चोकमा बसेर चन्दा उठाएका उनीहरूले नेब्रास्का नेपाली सोसाइटीको नाममा दार्चा काठमाडौँ 10 को बालुजल माविको विद्यालय भवन बनाउन सहयोग गरेका हुन्। राधे सेवा समाज मार्फत आएको 49,50,000मा अन्य रकम थपेर विद्यालयको 4 कोठी पक्की भवन निर्माण हुने समाजका अध्यक्ष प्रहलाद केसीले जानकारी दिनुभयो। हवस् त काभ्रे डायरी आजलाई यति नै। नगेन्द्र अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार।
नगेन्द्र अधिकारीको काभ्रे डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थतन्त्रमा सरकारी हस्तक्षेप बढ़ाउने उद्देश्यले राष्ट्रिय योजना आयोगले 14औं त्रिवर्षीय योजना तयार पारेको छ। आगामी आर्थिक वर्ष 2073-74 देखि 14औं त्रिवर्षीय योजना लागू हुँदैछ। योजनामा अर्थतन्त्र अन्तर्गत निजी क्षेत्रको भूमिका 59% मात्रै हुने उल्लेख छ। यसअघि निजी क्षेत्रको सहभागिता 70% थियो। प्रधानमन्त्री केपी ओली अध्यक्ष रहेको विकास परिषदले आज सो त्रिवर्षीय योजना पारित गरेको हो। अर्थमन्त्री विष्णु पौडेलले सरकारको ध्यान आर्थिक समृद्धिमा केन्द्रित रहेको बताउनुभयो। उहाँले आर्थिक विकासका लागि अत्यावश्यक कानूनी नीति परिवर्तन गर्न सरकार तयार रहेको बताउनुभयो।
अब शेयर कारोबार हुने साताको अन्तिम दिन आज 1 अर्ब 85 करोड़ भन्दा बढ़ीको कारोबार भएको छ। नेप्से परिसूचक आज 2.91 अंकले बढेर 1479.32 अंकमा पुगेको हो। आज कारोबार भएका 7 कम्पनी समूह मध्ये उत्पादन कम्पनी समूह बाहेक अरू सबै कम्पनी समूहको उपसूचक बढेकाले समग्र नेप्से उकालो लागेको हो। सबैभन्दा बढ़ी बीमा कम्पनी समूहको उपसूचक 32.93 अंकले बढेको छ। कुल 134 कम्पनीका 5345 कारोबारबाट 19,63,117 किता शेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 85 करोड़ 69 लाख 10,094 रूपियाँ बराबरका कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको पश्चिम बंगाल सहितका 5 राज्यको विधानसभा निर्वाचनको नतिजा आउने क्रम शुरू भएको छ। महत्वपूर्ण मानिएको पश्चिम बंगालमा प्रारम्भिक नतिजा अनुसार वाम मोर्चा र कंग्रेस आईको गठबन्धनलाई पछाडि पार्दै ममता ब्यानर्जी नेतृत्वको तृणमूल कंग्रेस प्रभावशाली देखिएको छ। त्यहाँ 294 सीट मध्ये तृणमूलले 91 सीट जितेको छ भने 121 सीटमा अग्रता कायम राखेको छ। कंग्रेस आई र वाम मोर्चाको गठबन्धनले 23 सीट जितेको छ भने 53 सीटमा अग्रता लिएको छ। यो नतिजाले ब्यानर्जीको पार्टी फेरि पनि सत्तामा आउने देखिएको छ। असममा भने बीजेपीको अग्रता कायम छ। 126 मध्ये बीजेपीले 61 स्थानमा अग्रता बनाउँदा 25 सीटमा अग्रता पाएको छ। केरलामा वाम गठबन्धनले 54 सीट जितिसकेको छ। त्यहाँ कंग्रेसले 18 सीट जितेको छ। यता तामिलनाडुमा जयललिता पुनः मुख्यमन्त्री बाटोमा अघि बढेकी छन्। उनको दल 159 सीट मध्ये 101 सीटमा अगाडि छ।
फ्रान्सको राजधानी पेरिसबाट इजिप्टको कायरोका लागि उडेको इजिप्ट एयरको विमान अझै फेला पर्न सकेको छैन। विमान दुर्घटना भएको आशंका अधिकारीहरूले गरे पनि स्थान पत्ता लाग्न नसकेको बताइएको छ। फ्रान्सका राष्ट्रपति फ्रान्सवा ओलनले सबै सूचनाका आधारमा विमान दुर्घटना भएको हुन सक्ने बताउनु भएको छ। यद्यपि विमानमा सवार व्यक्तिको अवस्थाबारे भने केही खुलाइएको छैन। विमान समुद्रमा खसेको हुन सक्ने आशंकामा खोजी कार्य जारी राखिएको अधिकारीहरूले बताएका छन्। विमानमा चालक दलका 10 सदस्यसहित 66 जना सवार थिए। विमान इजिप्टको हवाई क्षेत्रमा पुगेपछि सम्पर्क विहीन भएको थियो। विमानमा सवार यात्रुमध्ये 30 जना इजिप्टका नागरिक छन् भने 15 जना फ्रान्सेली छन्। त्यस्तै 2 जना इराकी र बेलायती, क्यानाडेली, Belgium, Kuwait, Saudi Arab, Algeria, Sudan, Chad र पोर्चुगलका एक एक नागरिक सवार रहेको एयरलाइन्सले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। स्पेनिस क्लब सेभियाले युरोपा लीग फुटबलको उपाधिमाथि ह्याट्रिक गरेको छ। पहिलो हाफमा 1-0ले पछि परेको अवस्था उल्ट्याउँदै सेभियाले इंग्लिश क्लब लिभरपुललाई 3-1 गोल अन्तरमा स्तब्ध पार्यो। यो सँगै युरोपा लीगको उपाधिमाथि ह्याट्रिक गर्ने सेभिया पहिलो स्पेनिस क्लब बनेको छ। स्विजरल्याण्डको बसेलमा गैराती भएको खेलमा ड्यानियल स्टुरिडको गोलबाट 35औं मिनटमा लिभरपुलले अग्रता लिएको थियो। दोस्रो हाफमा सेभियाले एकतर्फी खेल पस्कियो। निकै आक्रामक बनेको सेभियाले 25 मिनटभित्र 3 गोल गर्यो। दोस्रो हाफ शुरू भएको 17 सेकेण्डमै गोल गर्दै केभिन गामेइरोले खेल बराबरीमा ल्याए। 64औं मिनटमा एन्दुजार मोरेनोले गोल गरेपछि सेभिया 2-1 को अग्रता लिन सफल भयो। त्यसको 6 मिनटपछि मोरेनोले व्यक्तिगत दोस्रो गोल गर्दै सेभियालाई उपाधि दिलाउन सफल भए।
श्रीलंका विरूद्धको पहिलो टेस्ट क्रिकेटमा घरेलु टोली इंग्ल्याण्डले फितलो प्रदर्शन गरेको छ। लिड्समा श्रीलंकाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रेको इंग्ल्याण्डले 2 रनको अन्तरमा 3 विकेट गुमाएपछि दबावमा परेको छ। 49 रनमा एलेस्टर कुकलाई बोल्ड गरेका श्रीलंकाका दर्शन सानाराले 0 रनमा निक कम्पटनलाई पेभिलियनको बाटो देखाए। सानाराले 8औं बलमा जोए रुटलाई आउट गर्दै श्रीलंकालाई पहिलो दिनको खेलमा हावी गराएका छन्। त्यसपछि जेम्स भिन्स 9 र बेन स्टोक 12 रनमा आउट भएका छन्। यो खबर तयार पार्दासम्म इंग्ल्याण्डले लन्च ब्रेकपछिको अवस्थामा 32.5 ओभरको खेलमा 5 विकेट गुमाएर 83 रन जोडेको छ। श्रीलंकाका दर्शन सानाराले 3 विकेट लिए भने नुवान प्रदीप र सामिन्दा इराङ्गाको नाममा एक एक विकेट रहेको छ। इंग्ल्याण्ड भ्रमणमा रहेको श्रीलंकाले घरेलु टोलीसँग 3 म्याचको टेस्ट सिरिज खेल्नेछ। जाँदा मुख्य प्रसंग पुनः एकपटक। पटक पटक विभाजनको मार खेपेको एकीकृत माओवादीद्वारा 10वटा घटकसँग एकता घोषणा, परिवर्तनको एजेण्डा कमजोर बनाउन खोजिएकाले मिल्नु परेको अध्यक्ष दाहालको भनाई। अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन काठमाडौँमा शुरू, बुद्धको जन्मस्थल र बौद्ध दर्शनको शुरूआत नेपालबाट भएको सन्देश विश्वव्यापी बनाउने उद्देश्य।
मुलुकभित्रै 2 वर्षमा पेट्रोलियम पदार्थ उत्पादन गर्ने प्रधानमन्त्री ओलीको भनाई। आफूले विकास योजना ल्याउँदा अनावश्यक टिप्पणी हुने गरेको गुनासो। भारतमा 5 राज्यको विधानसभा निर्वाचनको नतिजा आउन शुरू। पश्चिम बंगालमा ममता बेनर्जी नेतृत्वको पार्टीलाई फराकिलो अग्रता। र श्रीलंका विरूद्धको पहिलो टेस्टमा इंग्ल्याण्डको फितलो शुरूआत। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौं। त्यतिन्जेलसम्मका लागि पार्वता र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।